दामी गुड मर्निङ फ्रम कालिन्चोक है त केटाकेटी यो सबैजना साथीहरूलाई त। हेलो गाइज, गुड मर्निङ, दर्शन नमस्ते सबैजनालाई। आई बजार सन्चै हुन्छ र म एकदम सन्चै छु। अनि आज डे 2 हामी मर्निङ फ्रम कुली भिलेज होइन, कुरी भिलेज है, फेरि कुली होइन कुरी भिलेज। अनि यहाँको सिन फेरि बिहानको सिन यस्तो भइहाल्छ क्या ल, आम्मा कार्टुनको सहरमा पुगे जस्तो भएको छ यार। सो त्यो हिजो बेलुका हामी चाहिँ लगभग 8-9 बजी यहाँ आइपुगिसकेको थियो होइन। अनि त्यही भएर हामीले भिडियो त्यति बनाउनु पाएन किनभने रात परिसकेको थियो। अनि बाटो पनि अफ रोड क्या, पुरै डेन्जर त नभन होइन, ठिक ठिकै तर अफ रोड क्या, त्यसै कारणले। सो अब हामी जानुपर्ने चाहिँ कहाँनिर हो मलाई थाहा छैन यहाँबाट एक्ज्याक्टली होइन। अब यहाँ भाइलाई थाहा छ अनि अरू मान्छेहरू पनि हिँडिसकेको छ क्या यहाँबाट। सो त्यही भएर हामी पनि यहाँबाट हाइकिङ केबुल कार नचढ्ने, हामी हिँडेर जाने भन्ने कुरो भइरहेछ होइन। के हुन्छ अहिले हेरौँ ल। साथीभाइहरू सबैजना फ्रेस हुँदैछ। सो गाइज स्टे ट्युन, सबैजना हेर्दै गर्नु होला है त, माया गरिदिनु पऱ्यो। Thank you. हामी चाहिँ अब हिँडिसकेको छ यहाँबाट होइन, ठिकठाकै। यस दामी दामी नै लाग्यो यार, के भन्ने यस्तो दामी दामी छ ल। ल हेर, अनि हिँड्ने बाटो यस्तो दामी छ। जस हामी अब तपाईँहरूलाई होइन साथीहरूलाई माथिबाट भेट्नु आउँछ कस्तो के आउँछ होइन। केबुल कार चढ्ने ठाउँ पनि हिँडेर जानुपर्ने रहेछ। त्यहीँनिर चाहिँ दामी लाग्यो यार यहाँको यार है, खतरा छ है, सबै स्ट्रक्चर सब एउटै क्या, त्यस्तो हेर्नु कुनै छैन क्या। सो त्यही नै अघि नै भन्छ हामी जानुपर्ने भनेको ऊ त्यहाँ माथि डाँडामा हो, डाँडामा त्यो उकालो हिँड्दै हिँड्दै जानुपर्छ। सो फाइनली अब हामी यहाँ पूजा सामान लिँदैछौँ यहाँ भाइले होइन, यहाँ लिएर जानु पऱ्यो। केटाहरूलाई अब धर्म कर्म त गर्नु पऱ्यो नि त यार होइन, त्यही भएर यस्तो ठाउँमा टक्क हिँड्दै धर्म कर्म कमाउनु हिँड्नुपर्छ गाइस। त्यही नै हो, हजुर पनि आउनु होला, मजाले मठ मन्दिर धाउनु पर्ने हुन्छ। अब बुढेसकालमा धाएर काम छैन होइन, त्यही भएर उमेर हुँदै अलिकति मजाले टाइम मिलाएर, कति मान्छेहरू त अब काम गरेर हुन्छ नि त, सो टाइम मिलाएर चाहिँ आउनु होला भन्ने कुरो हो। त्यही नै गाइज, अब माथिबाट चाहिँ भ्यू देखाउँछ होइन, कस्तो के हुन्छ। हिँडेर पनि एकदम तनाव हुन्छ, अब एकदम गाह्रो नै हुन्छ किन उकालो छ नि त, सिँढी सिँढी छ, उकालो छ। सो कतिखेर पुगिन्छ माथिबाट भ्यू चाहिँ दामी देखाउँछ है त, माथि भेट्नु होला अब। ल साथीहरू, हामी नि अब यहाँ आइपुगिसकेको छ होइन, नजिकै भइसक्यो, यहीँ माथि हो। अनि कुरी भिलेज कस्तो छ भनेर मैले अघि नै भनेको थिएँ, माथिबाट देखाउँछु होइन। Here is the Kuri village guys है। अरे आमामामा, केबल कार पनि छ। मलाई त दामी गुड मर्निङ फ्रम कालिन्चोक है त केटाकेटी यो सबैजना साथीहरूलाई त। ल गाइज, हामी चाहिँ फाइनल आइपुगिसकेको छ होइन, अब यति मात्रै बाँकी छ। सो अनि केटाहरू फेरि तलतिर अर्कै अर्कै छ, मान्छे टन्नै छ। सो गाइज, कुरी भिलेज फेरि यहाँबाट आमामामा यस्तो भयो छ। अनि अर्को एउटा दामी देखाउँछ है त, नेपालको सान के हो भन्दा यो हो क्या, यो हो गाइज। सो सिजनै नहुँदा पनि यतिको हुनु भने धेरै राम्रो हो नि त। अनि त्यही भएर उकालोमा हिँड्दा हिँड्दा फा फा भए मोटी भएर निक्लेर जस्तो। सो फाइनली हामी चाहिँ अब लगभग लगभग पुगिसकेका छौँ। केटाहरू तलतिर छन्, आउँदैछन्। सम्झिन म चाहिँ अब लगभग लगभग पुगिसकेको छ है। अब हामी सुरुमा चाहिँ सिधै त्यहाँ पूजा गर्नुपर्ने हुन्छ, किनकि भिडभाड हुन्छ नि त, प्याक हुन्छ। सो त्यही भएर सुरुमा सिधै पूजा गरेँ, त्यसपछि भिडियो फोटो के के गर्छ आनन्दले चिलमा बनाउने भन्ने चाहिँ सोच गरेर छ हामी। ल फाइनली हामी चाहिँ अब ठ्याक्कै मन्दिरको तल सिँढीमा आइसकेको छ गेटैमा होइन। अनि यहाँ केटा लास्ट गाह्रो भएछ क्या फेरि, आमा यहाँ फेरि निल्लै फर्काएको छ निल्लै। के भएर सुभाष किन रुन हो, जान्न होला भन्नु लागि मन्दिर यो छ। सो अब हामी 1 मिनट लाग्दैन त्यहाँ गएर कतिको के छ भन्ने मात्रै हो है। जाउँ न जाउँ, लाग्नु लाग्नु त्यो केटा बिस्तारै अब तानौ यार। त्यो केटा अब धर्म कर्म कमाउनु पर्छ, टाइम मिलाएर चाहिँ आउनुपर्ने हुन्छ, किनकि अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छ नि त। सो त्यही भएर टाइम मिलाऊ, मन्दिर सन्दिर जाऊ, गरे पापहरू मेटाऊ भने जस्तै हो। सो अब हुस्सु लाग्दैछ साथीहरू, मन्दिर पनि आइपुग्यो। पन्डङ भनेर ट्याङ ट्याङ गर्नु। आमा केटाहरू खुट्टा चिर्ला केटा, एकछिनमै हुस्सु लाग्छ यार यहाँनिर है, एकछिनमै ल। ठिक छ ठिक छ, यतिको त हुनु पऱ्यो नि यार। अब पूजा गर्नु पऱ्यो।
भइहाल्छ कि खासै त्यस्तो छैन। यस
ए टाउको अझै अझै फेरि एकचोटि
आमा ढोक्ने तरिका त खतरा छ। फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि।
रिल्याक्स हुन्छ अरे क्या, रिलिफ हुन्छ अरे। ल म गरिदिन्छु, टाउको चाहिँ नथोक।
ल छोड्नु छोड्नु। त्यो उसको हेरेर कि त्यहाँ चाहिँ आमा लाइन टन्नै छ है त केटा यार। ल फाइनली केटा हो साथै हामी चाहिँ कालिन्चोक आइपुगिसकेका छौँ होइन, हेर्न सक्नुहुन्छ। ल लाइन पनि बबाल छ यार, लाइन हेर आम्मा। ल यहाँबाट गएर यहाँबाट घुमेर आम्मा यहाँभित्र नि त्यस लाइन चाहिँ बसिरहेको छ दामी होइन।
लगाउनु पर्ने बिर्सिनु त्यो चाहिँ दामी
यस्तो अब पूजा गर्दा लाइन त बस्नु परिहाल्यो होइन, गाह्रो त भइहाल्छ, आफ्नो धर्म कर्म कमाउनु पऱ्यो। सो यहाँ छ हिमालयको, सो यहाँ छ मान्छेहरू, सो यहाँ अगाडि छ फेरि लाइन, यतापट्टि छुट्टै छ फेरि। आम्मा यहाँभित्र गएर फेरि हामीले पूजा गर्नुपर्ने हुन्छ।
हामीलाई त होइन पुरै त्यो लाग्यो।
आऊ अनि मन्दिर आएर नि के माग्ने त अनि? के माग्छस् त अनि?
म के माग्ने?
कान्छी कपाल काट्छु नभन्ने फेरि।
गएर पहिलो सुरुमै उसो त अहिले भरे कतिखेर घर जाउँ भइरहेको बेला त किन भन्नु?
सुभाष के कस्तो हुँदैछ? म त हप्ताको के अरे एक हप्तामा के दुई हप्तामा दुईचोटि मन्दिर भयो, मागे मागे थियो तर के मागे थाहा छैन यार। जिन्दगी के माग्ने माग्ने क्या, जिन्दगीमा हरेक चिजको कमी छ, तनाव छ हौ। सो त्यही नै हो, अब पूजासुजा हुन्छ होइन। लाइनहरू यहाँ पुगिसकेको छ, लाइन टन्नै छ, कस्तो बवाल छ होइन।
त्यो चाहिँ के को टिकट हो क्या?
अनि पूजा गरेर चाहिँ हामी फेरि ब्याक टु कुरी भिलेज हो। यस्तो खाली खुट्टामा के छ केटा? सिमेन्ट। जगदम्बा। फाइनली अब चाहिँ हामी गेटको अगाडि आइसकेको छ। अब यहाँबाट चाहिँ दर्शन गरेर फेरि आमा लाइन कम छ त, उताको चाहिँ बवाल भ्यू आउँछ क्या, त्यही भएर त यहाँ गरिहालेको त। अब यहाँ यस्तो लाइन छ साथी केटाहरू, अनि यहाँबाट गइसकेपछि सर्लक्कै यहाँ गएर चाहिँ पूजासुजा गरेर अनि हामी फेरि चाहिँ फर्किनु पर्ने हुन्छ है। अब एकचोटि अब तलतिरै भेटौँला है, किन यहाँतिर नि। सो त्यही नै हो, यस्तो हो है। गाह्रो छ, खाली खुट्टा भइरहेको, चिसो भइरहेको छ एकदम, कहिले घाम लाग्ने कहिले अब हुस्सु लाग्ने भइरहेको छ। सो त्यही नै हो, सबैजनालाई कालिन्चोक भगवती माताले चाहिँ रक्षा गर्नु भने जस्तो है।
A few moments later.
टाढो भर्खर हेर यहाँ नरिवल फुटायो फुटायो प्रसाद भन्दै झ्याम के झ्याम बजाइदिएको छ।
तेरो मुख हेर नि त्यहाँ अहिले कति
अनि
आफू चाहिँ सोझो होइन,
मैले नि खाइरहेको छु खान त।
मुखभरि नरिवल राखेर अझ
सो फाइनल साथीहरूलाई पूजासुजा पनि एकदम सम्पन्न भइसकेको छ होइन, सकिसकेको छ। अब हामी जुत्ता लिन जानुपर्ने हुन्छ उता, अनि जुत्ता लगाएर फेरि तलतिर झर्नुपर्ने हुन्छ गाइस है, गाह्रो छ अब, त्यही नै हो।
2 hours later.
So finally हामी चाहिँ रुममा आइसकेको छ होइन। रुमबाट सबै प्याक स्याक गरेर चेकआउट गरेर हिँड्नुपर्ने हुन्छ। प्याक स्याक पनि भइसकेको छ है छलक्क। सो त्यही हो, आयो अब मन्दिर सन्दिर गयो होइन, अनि रमाइलो भयो, रमाइलो गरियो।
त के
सो त्यही नै हो, अब हामी चाहिँ फेरि बाटोतिर भेटेछौँ, हेर्दै गरौँ है त गाइस।
धेरै होइन, 2-3 घन्टा डोको बोकेर अनि ऊ माथि हेर्दा भने नि।
फाइनली हामी चाहिँ निक्लिसकेको छ होइन। अब कालिन्चोकको लास्ट गेट भने यही हो, गेटबाट नै हामी अब ठ्याक्कै पार भइसकेको छ गाइस है। जे होस् रमाइलो भयो, आनन्द जेल। कालिन्चोक चाहिँ ठाउँ राम्रो हो, तर हिउँ परे बेला पऱ्यो भने चाहिँ अति नै बवाल हुन्छ, दामी हुन्छ। सो अनि हामीले खाना बस्नु पनि एकदम मिलाएर गरेको थियो। खानाको चाहिँ हल्का महँगो भन्ने कि अब के ठिकै भन्ने यत्रो माथि होइन। खानाको चाहिँ लगभग लगभग 550 600 नै भनौँ न दिएको थियो। अनि रुमको चाहिँ हामीलाई 1500 गरेको थियो है रुमको चाहिँ। त्यो चाहिँ ठिकै हो, रुम चाहिँ ठिकै हो होइन। खाना चाहिँ अलिक जस्तो लाग्यो, तर माथि चाहिँ अब महँगो त दिइहाल्छ, त्यो सबैले बुझ्नै पर्ने हो। पुरै ढुङ्गा बिछाएको हो होइन, बाटो राम्रो छ तर पुरै ढुङ्गा बिछाएको छ क्या, अनि त्यसै कारणले यति उफ्रिने भइरहेछ। अनि यहाँतिर त यस्तो छ है, यहाँतिर चाहिँ बनाउनु पर्ने हुन्छ है। यहाँ अब कालिन्चोकको को हो, मेयर को हुनुहुन्छ, उहाँले अब राम्रोसँगले गरेर बनाउनु पर्ने हुन्छ, किनकि यो भनेको त एकदम मान्छे भित्रिने पर्यटक क्षेत्र भइहाल्यो नि होइन। नेपाली भयो भने पर्यटकै भयो, अनि खैरे भयो भने पर्यटकै भयो घुम्न आइसकेपछि। सो त्यही नै गाइस, अब तलतिर गएर चाहिँ हामी अब खाना खानुपर्ने हुन्छ। खाना नखाइ निक्लेको छौँ, ठ्याक्कै 10:30 भइसकेको छ। अनि खानासाना खाएर अनि फेरि ब्याक टु काठमाडौँ हुनुपर्ने हुन्छ हामी चाहिँ है त गाइस। तलतिरै भेटौँला अब, आनन्दले पिच रोडमै बनाउँला। अब यहाँ घाल्चा घुचुकमा त के बनाउने, देख्दाखेरि नर्मलै देखिरह होला, तर यहाँ चलाउनेको चाहिँ गाँड च्यातिरहेछ, गाँड फाटिरहेछ, त्यति हो, अरू केही पनि होइन। सो अब केटाहरू चाहिँ सबैजना आइसकेको छ, हामी 5जना होइन। अब यहाँ खाना खानुपर्ने हुन्छ हामीले, भोक पनि लास्ट लागिरहेको छ, बिहानदेखि केही खाएको छैन, तनाव भइरहेछ।
खोला जाने हो, माछा लाने ल एकदम साँच्चीको
अनि यहाँनिर टक्क लोकल मासु भात चाहिँ बजाएर फेरि काठमाडौँतिर लाग्नुपर्ने हुन्छ।
खाना बनाउने समय लाग्छ रहेछ।
यहाँ फेरि केटाको घोडाको चाक दुखेर तनाव भइरहेको छ, के दुख्यो अरे? यहाँ अर्को फेरि के भन्नु
गाडीमा बसेर सुक्यो।
त मैले गर्ने तपाईँले गर्ने टोलीहरू परेछ नि त।
अस्ति मुस्ताङ जाने बेला त थत रमाइलो गर्ने भनेको।
सो त्यही नै गाइस, हेर्दै गर्नुलाई त खाना खाएर हामी यहाँबाट निक्लिन्छौँ है त। सो हामी चाहिँ अब खानसाना खाएर निक्लिसकेको छ होइन। अनि हामीले अनि उता उसबाट खुर्कोट हुँदै जाने भन्ने चाहिँ हिजो कुरा गरेको थियो होइन, तर बाटो बनाएन अरे। अनि एकदम धुलै धुलो छ अरे क्या त्यतापट्टि। सो त्यतापट्टि हामी लागेन, हामी हिजो जुन बाटो आएको काठमाडौँबाट त्यही बाटो फर्किँदैछौँ। अनि हिजो हामीले यतातिर चाहिँ भिडियोहरू चाहिँ राम्रो बनाउनु पाएन नि त्यो खरीढुङ्गातिर। सो अब जाँदा जाँदै यसो खरीढुङ्गाको नि यसो रौनक कुद्दा कुद्दै चाहिँ देखाउनेछु। सो त्यही नै गाइस, अब हामी रफ्तार तुफान चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ, किनकि अब 1 बजिसकेको छ यहाँ खानसाना खाएर यताउता गर्दाखेरि। अनि फेरि हामीलाई ढिलो पनि हुन्छ एकदम होइन। फेरि हिजोदेखिको थकाइ पनि डह्रो थकाइ छ क्या, मेन कुरो खाना खाएको अब यस्तो निन्द्रा लगाएर हैरान भइरहेछ। अब केटाहरूलाई बिस्तारै चला भन्नुपर्ने यार, भात खाएर निन्द्रा लागिरह होला, भाती निन्द्रा। सो त्यही भएर अब हामी जस बाटोतिर त भेट्दै गरौँला, कुराकानी गर्दै गरौँला, हजुरहरू भिडियो हेर्दै गर्नुहोला। त्यही नै भन्न चाहेँ मैले। कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन भने please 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 subscribe to my YouTube channel guys है त। खरीढुङ्गा आइसक्यो, पोखरी भनेको त्यहाँ रहेछ होइन, कतिको के छ यहाँबाट देखाइन्छ थोरै हजुरहरूलाई। अनि त्यसपछि फेरि हामी ननस्टप झन्डै लडेको यार त्यहाँनिर। आमा ल यो रहेछ नि त पोखरी भनेर ल गाइस, के छ केही छ त, त्यो पोखरी मात्रै हो नि होइन। यो रहेछ नि त खरीढुङ्गा पोखरी। सो अँ खरीढुङ्गा यता जाउँ जाउँ, झन्डै लडे यार आएर त। खरीढुङ्गा भने यो ठाउँलाई भन्छ क्या, यहाँ नि बवाल हिउँ पर्ने रहेछ नि त। अनि सो हिउँ पर्ने समय यता घुम्न आयो भने चाहिँ बवालै हुँदो रहेछ केटा है गाइस। साथीहरू सबैजना मिलेर चाहिँ घुम्न आइदिनु पर्छ यतातिर है मजाले। यस्तो दामी रहेछ यहाँतिर। कति दामी हो त यार, बाटै दामी यार, यस्तो बवाल छ बाटो पनि। टर्निङमा यो हो क्या खरीढुङ्गा, ढुङ्गा ढुङ्गा हेर न कस्तो छ, ढुङ्गै कालो है। पहाड भने पहाड हो यार, तराई भने तराई हो यार, यस्तो बवाल हुन्छ। अनि सक्छ त नेपाललाई, सक्छ नेपाललाई गर्दा। यो चाहिँ सिमेन्ट फ्याक्ट्री रहेछ क्या, सिमेन्ट फ्याक्ट्री। अनि यो चाहिँ सिमेन्ट फ्याक्ट्री रहेछ पुरानो होइन। बवाल छ ल, बाटो पनि बवाल छ, घुम्ने ठाउँ पनि बवालै छ ल। आनन्दले केटा हो केटी हो, मेरा प्यारा प्यारा मित्र हो साथीहरू सबैजना। कालिम्चोक आउँदाखेरि म रिफर गर्छु कि होइन, सैलुङ चाहिँ घुम्नु पर्ने रहेछ गाइस। यति बवाल ठाउँ रहेछ कि सैलुङ चाहिँ आमामामा कुरै नगरौँ यार, के गर्नु। कालिम्चोक जान्न पऱ्यो, हामी बरु हिजै त्यहीँ बस्थ्यो क्या। खरीढुङ्गाको बाटो चाहिँ बवाल छ गाइस है। ल हेर्नु बाटो देख्न सक्नुहुन्छ, आमामा केटा अगाडि कुदेको फेरि। अनि बाइकै कुदे जस्तो लाग्दैन यार, के भएको यार, 60 64 भन्दा केही बाइकै कुदे जस्तो लाग्दैन। लेक लागेर हो कि के हो कि, मैले अरूलाई सोधेको अनि अरूको पनि कुदेको छैन भन्छ साथीहरूको पनि, के हो के हो बुझ्नै गाह्रो गाइस है। सो दामी भ्यू देखिरहेको छ यहाँबाट है, हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू देखिरहेको छ भने। बाटो पनि फेरि त्यस्तै छ क्या, आमा घुम्न आउने भनेको त यस्तो बाटोमा हो क्या यार। त हेर केटा सुतार लिएर होइन माको बाइक पनि के गर्ने, अब निक्लिनु पर्ने हुन्छ जसरी पनि होइन। अब प्लगबाट चाहिँ मोबिल फालिरहेको छ मेरो चाहिँ, मैले अघि नै भनेको थिएँ के हो के हो किन के भइरहेछ यसरी थाहा पनि छैन क्या, के कसरी फाल्दैछ किन फाल्दैछ भनेर।
के भन्ने। सो गाइस त्यही हो, माया गरिदिनु पर्ने हुन्छ, माया गरिदिनु होला एकदम दामी दामी सक्दो दामी भिडियो ल्याउने छु, नसके यस्तै यस्तै आउँछ गाइस, त्यही हो अब है त। मुले पनि कटिसकेको छ। अनि यहाँ देख्नुहुन्छ एकदम दामी लुङदर सुङदर हालेको बवाल ठाउँ। आम्मा यस्तो दामी, यस्तो हो नि त, कस्तो दामी बनाएको है। अनि सो हामी फर्किने चाहिँ त्यही हो, फेरि 0 किलोबाट चाहिँ हामी फेरि उता नगरकोटबाट, नगरकोट हुँदै बौद्ध साँखु हुँदै चाहिँ काठमाडौँ छिर्ने छ गाइस। सैलुङ चाहिँ घुम्न पुगेको थिएन होइन, सैलुङ त बा मनै खाने छ नि यार, के भन्नु र खै धोका दिनेलाई भने जस्तै। सो अब हामी ठ्याक्कै दोलालघाट पनि कट्यो गाइस। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ कता भन्दा काठमाडौँ। मुख च्यापे होला हौ, गु च्यापेको मुख च्यापेको नि अर्को फेरि न यसको दिमाग खुसी मासला। काठमाडौँ छिरेपछि यस्तो हुन्छ नि, गाचा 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 है, यस्तै हुन्छ क्या, जाम धुलो, अब साउन्ड त्यस्तै। बा के गर्ने हो के गर्ने, बसे नि सुख छैन नबसे नि सुख छैन काठमाडौँ भन्ने ठाउँमा गाह्रो छ। हेर जाम, आम्मामा के को जाम रहेछ, ट्याक्कै बौद्ध आइपुगेको छ बौद्ध गेटमै, हामी ट्याक्कै बौद्ध गेटमा आइपुगेको छ गाइस है। अब घर पनि पुगिन्छ लगभग 15-20 मिनटमा त मजाले। सो अब यस्तै हुनेवाला छ भिडियो चाहिँ, अब आइसकेको छ, हेरिदिनु होला मजाले रमाइलो मानेर। सो त्यही नै गाइस है त। कति जाम हो है, थेत कस्तो जाम हो यो यार, आम्मामा जाम पनि ए रन्नमा ती साला। आमा काठमाडौँ छिरिसकेपछि त यार यो भिडभाडले त आमा बाइकै चलाउनु जस्तो हुने यार, त धाराङ र धिरिङ धाराङ धिरिङ कता कता डर लाग्यो डर लाग्यो डर लाग्यो जस्तो हुने क्या, अब छुन्छ कि छुन्छ कि भन्ने टाइपको क्या यस्तो हुने यार। त के भन्ने अब, हुन त अब त्यस्तो ठाउँबाट आएको नि त होइन, अब खुल्लम खुल्ला आनन्दले गाउँघरबाट आएको मान्छे, अनि यहाँ त हेर न प्याक क्या, जता पनि गाडी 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 बाइक बाइक गाडी बाइक कति कति। चलो जाम खुल गया रे चलो। अरे ला ट्राफिक रुल्स विरुद्ध हिँड्यो त, ओबे ट्राफिक रुल्स भन्छ त के अरे, अनि जानुहोस् अरे। ल ठिक छ ठिक छ। जस हाम्रो सुदन गुरुङ हाम्रो गृहमन्त्रीले चाहिँ केही गर्दैला जस्तो छ है अब नेपालमा, पहिला यस्तो केही थिएन नि त। सो अहिले हुँदैछ। अब यहाँ ट्राफिक फेरि चेकिङ सेकिङ रहेछ है, अब यहाँ के चल्दैछ के लफडा हुँदैछ उनीहरूको। त्यही हो गाइस। अब फाइनली म चाहिँ अब यहाँ बसुन्धरा आइपुगिसकेँ। अब त्यो भनिरहनु नै पर्दैन, अब काठमाडौँ बस्नेलाई यो बाटो हेर्दै थाहा पाइहाल्छ जसरी पनि। सो भिडियो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला, भनिदिनु होला। त्यसलाई सुधार्ने जिम्मा मेरो भयो, सुध्रिने मौका जिम्मा दिने जिम्मा हजुरहरूको भयो है त गाइज। गाइज अब भाइलाई अब सबै उ दिएर पनि आइसकेको छु होइन, त्यसपछि म पनि घरतिर जानुपर्ने हुन्छ। अनि यो भिडियोलाई चाहिँ अब यहीँनिर अन्त्य गरेर हामी अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिनेछौँ होइन। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस्, अनि मेरो भिडियो पनि हेर्दै रहनुहोस्। यति भन्दै म बिदा लिन्छु गाइज, अर्को भिडियो भेटौँला। हस्त नमस्ते, जय नेपाल है त।